मकहाँ राख्नलाई नागरिकता चाहिँदैन, सिफारिस चाहिँदैन, पैसा पनि लाग्दैन। धर्मको बन्देज छैन, जातको बन्देज छैन, एजको पनि बन्देज छैन। मान्छेलाई सेवा गर्ने मान्छे म। जस्तो प्यारालाइसिस होस्, आँखा नदेखेको होस्, फालेकोलाई मात्रै। हजुरले कहीँ देख्नुभयो भने पनि मकहाँ ल्याउनुहोस्। कति कोटा भन्नु होला, दिलशोभाको दिलमा धेरै अट्छ, धेरै अट्छ। अनि सानो सानो बाबु नानीहरू आमा बाबा नभएका टुहुरा टुहुरी, अहिले 60 जना बच्चा बच्ची छन्, 60 जना आमाहरू छन्, आँखा नभएको, हात नभएको, खुट्टा नभएको। अनि कसरी पाल्यो भन्नु होला तपाईँहरूले? सबैले माया गरेर आज जन्मदिन भनेर चामल ल्याइदिनुहुन्छ, कहिले मेरो आमाको तिथि भनेर ल्याइदिनुहुन्छ, कहिले मेरो बाबाको तिथि त्यहाँ के खाँचो छ भन्नुहुन्छ, कहिले आज एक दिन मेरो हातले खुवाउनु पर्यो पकाएर ल्याउँ भन्नुहुन्छ। त्यसरी नै चलेको। मैले धेरै पढेको छैन, मैले त्यो पर्पल भनेर लेखेर कहीँ माग्न पनि गएको छैन। अनि मैले चाहिँ दिन ल्याएको चिज बाँडी बाँडी खाएर हामी पालिरहेको। अनि तपाईँहरू सबैको सहयोगले, अनि तपाईँहरूले पनि हजुरहरूलाई के गर्यो भने खुसी हुन्छ त्यो याद छ नि, त्यही कुरा अरूलाई हजुरले गर्नुपर्छ। बाबु नानीलाई हजुरआमा हजुरबालाई ढोकभेट गरेर म आशीर्वाद लिएर स्कुल जानु है भनेर सिकाउनुपर्छ। अनि बाबु नानीहरूले हजुरआमा हजुरबाको अगाडि ढोकभेट गरेर स्कुल जानुहुन्छ। असल मान्छे बनाउनुहोस् तपाईँहरूले, धनी मान्छे चाहिएन, ठुलो नेता पनि नबन्नुहोस्, आफ्नो आमा बाले माया गर्ने मान्छे, असल मान्छे बनाउनुहोस्। शिक्षा घरबाटै हुन्छ, घरबाट शिक्षा भयो भने सर म्यामले त गरिहाल्नुहुन्छ। त्यसकारण हजुरहरूले आफ्नो सासू ससुरालाई माया गर्नलाई पहाड उचाल्नु परेन, सुनको ढिक्का दिनु परेन, मन दिनुहोस्। सासू ससुरको अगाडि बच्चा बच्ची लिएर ढोकभेट गरेर चिया खानुहोस्। सासू ससुरालाई आमा आउँछ, धान रोप्यो धान फल्छ, गहुँ रोप्यो धान फल्दैन। त्यसकारण आजभोलि के वेब आयो थाहा छैन, आफ्नो हजुरआमा हजुरबालाई माया गर्न छोड्यो बच्चा बच्चीले। अनि सर म्यामलाई पनि एउटा रिक्वेस्ट छ, बच्चा बच्चीलाई हजुरआमा हजुरबासँग आशीर्वाद लिएर स्कुल आउनु भनेर सिकाउनु भयो भने अनि उहाँहरूले चाहिँ बच्चा बच्चीले हजुरआमा हजुरबालाई खोजी खोजी आशीर्वाद लिएर स्कुल आउँछन्। त्यो बानी बसालिदिनुहोस्। आफ्नो हजुरआमा हजुरबा भनेको ठुलो हो, उहाँहरू नभएको भए ड्याडी मामी जन्मिँदैन, ड्याडी मामी नभएको भए हामी जन्मिँदैन। हामी सानो मान्छेलाई माया गर्ने, हजुरआमा हजुरबालाई माया गर्ने आदर बसाल्नुपर्छ। घरबाटै सुरुवात गर्नुहोस्, माया गर्ने असल मान्छे बनाउनुहोस्, केही गाह्रो छैन, मन दिनुहोस्। मरेपछि श्राद्ध होइन, जिउँदै श्रद्धा गर्नुहोस्। आश्रम बनाउने होइन, आश्रय दिनुहोस्। आफ्नो आमा बाबालाई माया गर्ने कुनै गाह्रो छैन। तपाईँले माया गर्ने मन दिनुहोस्। आफूले के गर्यो भने खुसी हुन्छ त्यो गर्ने बानी बसाल्नुहोस्, अनि त्यही गर्नुहुन्छ, त्यही पाउनुहुन्छ। हस्।